हेलो, नमस्कार साथीहरू, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म हजुरहरूलाई यो निलजाई फुलको बारेमा मैले जानेको केही कुराहरू हजुरहरूसँग सेयर गरौँ भनेर यो भिडियो बनाएको हो। प्लिज अन्तिमसम्म हेरिदिनु होला। अब यसको फुलको नाम चाहिँ सरल भाषामा हामीले यसलाई निलजाई भनेर चिनिन्छ। अनि यो फुल चाहिँ यसलाई चाहिँ हामीले येस्टरडे, टुडे एन्ड टुमारोको नाममा पनि चिनिन्छ कि। किन त्यो नाम राख्यो होला भनेर मैले यताउता बुझ्दाखेरि साथीहरू, यो फुल हेर्दाखेरि पनि हामीले अब यस्तो हुन्छ कि यसको कलर चेन्ज हुन्छ कि सुरुमा डार्क पर्पल, अनि त्यसपछि लाइट पर्पल, अनि त्यसपछि अनि यस्तो सेतो भइहाल्छ कि। अनि त्यही भएर यसलाई येस्टरडे, टुडे एन्ड टुमारोको नाममा पनि चिनिने रहेछ कि। अनि यो चाहिँ हामीले अब यो कम्प्लिट आउटडोर फुल हो कि, यसलाई चाहिँ पर्याप्त मात्रामा घाम भयो भने घाम भएको चाहिँ मन पराउने फुल यो फुल एकदम त्यो मजाले घाम भयो भने मजाले फुलेर आउँछ कि साथीहरू। अनि यसलाई चाहिँ मैले यसरी के हेर्नु, यसरी भुइँमा रोपिदिएको छु कि। अनि यसलाई यहाँ यो फुल रोपेको चाहिँ मैले ट्याक्कै 3 वर्ष भयो। 3 वर्षमा मेरो यो फुल यत्रो भएछ कि साथीहरू, हेर्नु कस्तो मजाले फुलिरहेको छ। अनि यो फुलले चाहिँ मस्त एकदम के मिठो बास्ना आउँछ कि यो फुलबाट के। अनि यसको यो वरिपरि आउने बित्तिकै यो फुलको बास्ना त यस्तो मिठो आउँछ कि झन् साँझ पख त झन् एकदम भन्नै परेन कि। अनि यो फुललाई चाहिँ हामीले अब जस्तो गमलामा रोप्यो भने चाहिँ हामीले यसलाई कम्प्लिटली वेल ड्रेन टाइपको सोइल बनाउनुपर्छ, जसमा कि पानी नअडिने के। पानी अड्यो भने त हाम्रो जरा कुहिन्छ अनि मर्छ नि त। अनि त्यही भएर त्यस्तो चाहिँ बनाउनुपर्छ। अब यसलाई हामीले बाहिर भुइँमा रोप्यो भने चाहिँ अब त्यस्तो केही टेन्सन लिनु परेन, सिर्फ हामीले मल माटो चाहिँ बेला बेलामा दिइराख्नु पऱ्यो कि। मल पनि यसलाई गाई भैँसीको पक्का पाकेको मल, यस्तो भर्मी कम्पोस्ट सबै रुचाउँछ, सबै दिन मिल्छ यो फुलहरूलाई चाहिँ। यो फुललाई चाहिँ अब हामीले गमलामा रोप्दाखेरि चाहिँ अब एकदम विचार गर्नुपर्छ कि अब त्यो मल माटोहरू सबै विचार गरेर हालिराख्नुपर्छ। अब यदि हामीले भुइँमा रोपेको छ भने मैले चाहिँ यो फुललाई चाहिँ 6 महिना मात्रै एकचोटि हाल्छु कि। अनि त्यस्तै बेला बेलामा अरू फुलहरूलाई लिक्विड फर्टिलाइजर हाल्दाखेरि पिनाको मल चाहिँ, पिनाको लिक्विड फर्टिलाइजरमा चाहिँ पिनाको झोलमा चाहिँ मल हाल्छु मैले यसलाई, हो त्यो हाल्छु, तर मैले धेरै चाहिँ हाल्दिनँ। अनि यसलाई मैले चाहिँ प्रुनिङ गरिराख्छु कि साथीहरू। अनि प्रुनिङ गरेर यस्तो अलिकति यस्तो सेप दिन्छु हेर्नु। पहिला चाहिँ अलिक छ्यात्रस्त थियो, अहिले अलिक तल प्रुनिङ गरेर यस्तो भएछ, यस्तो राम्रो सेपमा आएको छ कि यो। हेर्नु म अलिक टाढाबाट देखाउँछु तपाईँहरूलाई, यस्तो सेपमा छ कि हेर्नु नि, कस्तो मजाले फुलिरहेको छ कि हेर्नु, एउटा कुनै उस छैन कि मजाले कि हेर्नु। यहाँ कोपिला हाल्दैछ। अनि यसलाई कम्प्लिटली घाममा राखे पनि यो मर्दैन है साथीहरू, किनभने भुइँमा रोप्दाखेरि के अब जस्तो गमलामा रोपेछ भने त याद गर्नु पऱ्यो, पानीहरू चेक गरिराख्नु पऱ्यो। भुइँमा रोपिराख्नुभएछ भने चाहिँ यो हत्तपत्त मर्दैन, अलि हुर्केपछि के। सानोमा चाहिँ अलिक केयर गरेर रोप्नु पऱ्यो, केयर गर्नै पऱ्यो भुइँमा रोप्दाखेरि चाहिँ। अनि प्रायः जस्तो यो यसको फुल्ने सिजन भनेको स्प्रिङ सिजन हो कि, जब कि अलिकति यो फागुन महिनामा चाहिँ कोपिला हाल्न सुरु गर्छ। अनि अब यो चिसो खत्तम भएपछि, चिसो सिद्धियो भनेर अलिक घाम चर्किन्छ नि, अलिक घाम यो चैतमा अलिकति घाम चर्को लाग्छ नि, हो त्यो सिजन भनेको यसको ब्लुम हुने सिजन भनेको त्यो हो है साथीहरू। अनि यो फुल चाहिँ साथीहरू एकदम अग्लो पनि हुन्छ कि, यस्तो ठुलो रुख जस्तो नै हुन्छ। अनि हामीले यसलाई चाहिँ त्यो रुख जस्तो राम्रो सेप दिनलाई चाहिँ हामीले बेला बेलामा यो जस्तो यो फुल फुलिसक्छ नि, फुलिसके प्रुनिङ गरिदिइहाल्नुपर्छ कि साथीहरू। फुल फुलिसकेपछि अनि त्यतिखेर नै हामीले यिनीहरूलाई त्यतिखेर नै फुल फुलिसकेपछि सेप दिँदै प्रुनिङ गऱ्यो भने चाहिँ हल्का के सेप दिँदै गऱ्यो भने चाहिँ राम्रोसँग अनि सेप लिएर अनि फुल्छ कि। अनि यो देखिराख्नुहोस् है, हेर्नु मैले फुल देखाउँछु कि घुमेरै कस्तो राम्रो फुलिरहेको छ कि। यो बिहान पाखा खिचेको साथीहरू, त्यही भएर अलिकति मधुरो लाइट आएको छ, तर पनि राम्रै छ। अनि यसको साइन्टिफिक नेम चाहिँ ब्राउनफेल्सिया पनि भनिन्छ है साथीहरू। यति हो साथीहरू यसको केयर टिप्सहरू। एकदम धेरै तामझाम पनि गर्नु पर्दैन कि। अनि बेला बेलामा अब जस्तो यो किरा, मैले चाहिँ यो फुलमा किरा लगाएको चाहिँ त्यस साह्रो मैले याद गरेको छैन है यो फुलमा चाहिँ। सायद खै मैले मल माटो राम्रो मिलाएर हो कि, त्यो चाहिँ मैले अहिलेसम्म मैले यो ल्याएर रोपेको 3 वर्षसम्म यसमा मैले किरा एकचोटि पनि इन्सेक्टिसाइड भनेर मैले छरेको छैन है, निमको ओइल पनि छरेको छैन। तर हेर्नु यस्तो राम्रो छ कि। अब हेर्नु म यो घुमेरै देखाउँछु कि यसको पात यस्तो सबै फुल्छ नि भित्रभित्र, हेर्नु कस्तो राम्रो फुलेछ कि। अनि यसलाई चाहिँ हामीले हाँगाबाट पनि कटिङ गर्न सकिन्छ कि। हाँगा पनि कस्तो हाँगा भनेपछि अब एकदम कलिलो होइन कि, अब एकदम छिप्पेको पनि होइन, हो यस्तो हाँगाहरू हामीले यतिको हाँगा हो, यस्तो हाँगाहरू चाहिँ हामीले काटेर अनि हामीले सार्न नि मिल्छ कि साथीहरू। अब मैले त्यो चाहिँ ट्राई गरेको छैन, अब चाहिँ ट्राई गर्नु पर्ला भन्ने सोचिरहेको छु। यति हो साथीहरू, अरू त अब एकदम धेरै बढी विशेष केयर पनि चाहिँदैन कि यो फुललाई। अब हामीले भुइँमा रोपे, अब मैले यो 3 वर्षमा मैले अनुभव गरेको यो फुल रोपेर, अब मैले बेला बेलामा चाहिँ प्रुनिङ गरिरहेको छु। अनि मल मैले 6 महिनामा मात्रै हाल्छु कि साथीहरू मैले, अनि त्यही बेला बेलामा लिक्विड फर्टिलाइजर हो त्यति हाल्छु। अरू चाहिँ मैले खासै एकदम एक्स्ट्रा अरू फुलहरूलाई हुन्छ नि, कुनै फुलहरूलाई एकदम बढी केयर गर्नुपर्ने हो त्यस्तो नि गर्नु पर्दैन कि, एकदम सजिलो छ कि। त्यही भएर तपाईँहरूले पनि ल्याउनु भएको छैन भने ल्याएर रोप्नुहोस्। अनि मैले यो फुल कसरी कहाँ देखेको भने मैले त्यो पनि सेयर गरिहालौँ तपाईँहरूलाई। यो चाहिँ म बिन्दबासिनी मन्दिर जाँदाखेरि चाहिँ उनीहरूको त्यो गार्डनमा कि यस्तो अलिक डाँडा पाखा यस्तो अलि छ कि त्यो डाँडा गार्डनमा चाहिँ उनीहरूको हो त्यस्तोमा रोपेको कि, अनि कस्तो राम्रो देखेको कि उनीहरूले चाहिँ लस्कारै रोपेछ अनि एकदम राम्रो देखेको कि। अनि त्यसपछि मैले फोटो खिचेर नर्सरीमा गएर खोजेर अनि ल्याएर रोपेको। हेर्नु भने यस्तो राम्रो फुलिरहेछ कि, अनि यस्तो फुल्दाखेरि त मनै मक्ख हुने कि, मनै एकदम आनन्द आउने कि साथीहरू। यति हो साथीहरू, अरू त छैन। अब मैले जानेको यो फुलको केयर टिप्सहरू हजुरहरूलाई सेयर गरेँ। आशा छ हजुरहरूलाई मन पराइदिनुहुन्छ होला भनेर। हजुरहरूलाई मैले दिएको जानकारीहरू मन पराउनु भयो भने प्लिज मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस् त, thank you for watching. ल लास्ट भ्यू पनि देखाइहालौँ हजुरहरूलाई, हेर्न यस्तो राम्रो छ कि, ल्याउनु भएको छैन भने ल्याइहाल्नु है साथीहरू। Okay, bye bye.